पछाडिको यो घरहरू भयो, किलो होला जस्तो छ कि यो स्याउहरू चाहिँ। अनि अब के गर्नु हेर्नु, यस्तो दामी यति धेरै स्याउहरू छ क्या। अब यो स्याउहरू कसले खाने हेर्नु सर, यस्तो रसिलो होला जस्तो छ है। यसमा दुईटा तिनवटा खाए पनि मान्छे मिचिहाल्ने रहेछ। Hello guys, good morning. अनि म अब कति यहाँको अहिले चाहिँ 7 बजेर 20 मिनट गएको छ। म यसो उठेर मर्निङ वाक गर्दैछु। हिजो रातभरि पानी पऱ्यो है यहाँ चाहिँ। अनि अहिले मस्त पानीहरू फाटेर यस्तो आनन्द मौसम भएको देख्न सक्नुहुन्छ, यस्तो राम्रो क्या। यो पिपलको रुखहरू यस्तो कागहरू गयो होइन, आम्मा कागहरू त्योहरू मस्त आनन्दको मौसम भइरह, शीतल यति आनन्द आइरहेछ आज चाहिँ। अनि हिजो रातभरि पानी पऱ्यो यता चाहिँ, त्यही हो। अब पानीहरू त्योहरू आउँदा त नेपालकै जस्तो, नेपालमै भएको जस्तो फिल हुन्छ यार। अनि रुखहरू हेर्न सक्नुहुन्छ, यस्तो लाइन बाई लाइन छ है रुखहरू। पानी परेर है हिजो, अनि यस्तो जाम भएको के, खाल्टा खुल्टी है। नेपालमा मात्रै होइन कि युरोपतिर पनि यस्तो खाल्टा खुल्टी चाहिँ हुँदो रहेछ क्या यो गाउँमा। यो चाहिँ डेरकोप्चे भन्ने गाउँ हो स्लोभाकियाको। यो साला जिल्ला हो, साला भन्ने चाहिँ जिल्ला, तर यहाँ यस्तो खाल्टा खुल्टी छ क्या। अनि त्यही हो, पानी पऱ्यो भने चाहिँ पानीहरू जाम हुने खाल्टाखुल्टी चाहिँ यहाँ पनि छ है। नेपालमा मात्रै होइन कि अब युरोपतिर पनि मस्त जामहरू हुने पानीहरू त्यस्तो छ क्या। अनि हिजो रातभरि पानी परेर आज चाहिँ यस्तो शीतल आनन्द आइरह। अनि यो पछाडिको यो घरहरू भयो, यस्तो दामी देखिरह। अनि त्यो स्याउहरू पनि पुरै झरिसक्यो है। अनि त्यही हो, अब बिहान बिहान यस्तो मस्त अब चिज भनेको यही हो क्या। अब धेरै भएको ठाउँमा चाहिँ यसरी कुहिएरै जान्छ होइन, अब नभएको ठाउँतिर चाहिँ अब चिज हुन्छ। अब यो कहाँ पाम कहिले खाम भन्ने हुन्छ क्या यो स्याउहरू चाहिँ। अब यहाँ चाहिँ यति धेरै छ होइन, यति धेरै छ, अब कसले खाने क्या। अब यो यत्रो यो भुइँमा खसेको छ है। अनि देख्न सक्नुहुन्छ यति धेरै भुइँमा खसेको छ होइन। अनि यहाँ माथि रुखभरि पुरै स्याउै स्याउ छ क्या, ए पुरै स्याउ भयो। अनि यो भुइँमा यति धेरै खसेको छ, अब यो कसले खाने त। अनि अब चिज भनेको यही हो क्या। अब हुन्छ नि, अब नभएको ठाउँतिर चाहिँ अब कहाँ पाम कहाँ खाम भन्ने हुन्छ। अब भएको ठाउँमा चाहिँ खान मन नलाग्ने कि, अब देखेरै वाक्क भइने रहेछ क्या। अब यति धेरै स्याउहरू छैन, एउटा खाइन्छ, आज खाइन्छ भोलि खाइन्छ, अनि पछि खानै मन नलाग्ने कि। अब त्यत्तिकै त्यत्तिकै कुहिएरै जान्छ क्या अब यो स्याउहरू। यस्तो हेर्दाखेरि पनि यति मस्त है, पुरै रसिलो होला जस्तो छ कि यो स्याउहरू चाहिँ। अनि अब के गर्नु हेर्नु, यस्तो दामी यति धेरै स्याउहरू छ क्या। अब यो स्याउहरू कसले खाने हेर्नु सर, यस्तो रसिलो होला जस्तो छ है यो स्याउहरू चाहिँ। अब यति धेरै स्याउहरू छ, अनि खाने मान्छेहरू चाहिँ अब कोही पनि छैन यो गाउँमा चाहिँ। अब खायो भने हामीले खाने हो, अब हामी पनि देखेरै वाक्क भइहाल्छ क्या। अब कति खानु, दिनमा दुईटा तिनवटा खाए पनि मान्छे मिचिहाल्ने रहेछ क्या। अब अनि गाउँतिर हुँदाखेरि अब कहाँ पाम कहिले खाम्ला भन्ने हुन्छ, तर यहाँ पाइसकेपछि चाहिँ अब वाक्क लाग्दो क्या, खानै नमन लाग्ने, अनि देख्दै कस्तो कस्तो लाग्दो रहेछ क्या। अब बुट अब नजिकै यो उहरू रुखहरू भएर पनि होला सायद, खानै मन नलाग्ने, अनि देखेरै वाक्क लाग्छ क्या। अहिले त यति धेरै छ फेरि, त्यही भएर नि होला। अब यो अब सबै गलेरै जान्छ यो स्याउहरू फेरि सबै। यहाँ चाहिँ खै मान्छेहरू पनि नखाँदो रहेछ कि, अनि यहाँ चाहिँ अब यो बेच्दा पनि नबेच्दो रहेछ कि, यो त्यत्तिकै कुहिएरै जान्छ होला सायद। यति धेरै पाकिसक्यो फलिसकेर नि कुहिएर पनि खसिसक्यो, तर अझसम्म टिपे छैन, केही गरे छैन। अनि गाह्रो छ जिन्दगी, त्यही त हो। यहाँ चाहिँ अब भर्खर घाम आउनु लाग्यो। अनि त्यही हो, हिजो रातभरि पानी पर्यो, अनि अहिले चाहिँ अब घाम लाग्दैछ। अनि अहिले चाहिँ मस्त घुम्नको लागि चाहिँ एकदम राम्रो छ। बिहान सट्ट उठ्यो, यताउता हिँड्यो, अनि त्यही त हो नि। अनि केही अब एकदम भोक लाग्छ भने स्याउहरू खाँदा नि हुन्छ। यहाँ बुट्टाभरि स्याउहरू हुन्छ, देख्न सक्नुहुन्छ मेरो पछाडि मस्त स्याउहरू। अनि यो बुट्टा चाहिँ पुरै स्याउ स्याउले भरिएको छ है। आमामामा, कति धेरै स्याउ हो, देख्न सक्नुहुन्छ, यति धेरै क्या स्याउहरू त पुरै छाड्दैन, यति धेरै स्याउहरू छ, कति धेरै हो हुन पनि। त्यही हो। अनि यहाँ चाहिँ अब सुनसान हुन्छ क्या, कोही मान्छेहरू पनि निस्किँदैन बाहिरतिर पनि। अनि म चाहिँ अब रुममा बस्नै सक्दैन, फेरि छटपटी छटपटी लाएर है, के गरौँ के गरौँ भन्ने भए हुन्छ। अनि म चाहिँ एक्लै सट्ट निस्केको छु बाहिरतिर यसो घुम्दै। अनि आज म बस्ने गाउँ देखाउँदैछु तपाईँहरूलाई। अनि म बस्ने गाउँ चाहिँ ऊ यही पारीको गाउँ हो। ऊ यो पारीको गाउँ चाहिँ म यही गाउँमा बस्छु। अनि ऊ यो भित्र चाहिँ हामी बस्छ क्या। अनि यहाँदेखि चाहिँ हामी यता जाँदाखेरि चाहिँ हामी काम गर्ने ठाउँ जान्छ। अनि हामी बस्नु चाहिँ यो बाटोदेखि भित्र जान्छ क्या। अनि हामी बस्नु चाहिँ ऊ त्यहाँनिरको घर हो, बिचैको घरमा चाहिँ हामी बस्छौँ। कस्तो छ घर, हामी बस्ने घर? जन्म घर नभए नि कर्म घर हो। जस मलाई चाहिँ राम्रै लाग्छ त्यो घर। अनि यति ठुल्ठुलो पिपलका रुखहरू छ है यहाँ चाहिँ, नेपालको जस्तो छ क्या रुखहरू पनि ठुला ठुला छ। अनि पानी जाम भएर यहाँ हिजो पानी परेको थियो, पुरै जाम भएको आज। देख्न सक्नुहुन्छ पुरै जाम छ क्या पानी यहाँ चाहिँ, त्यस्तो हुँदो रहेछ। अनि अब खाली रोड छ क्या, एउटा गाडीहरू केही पनि आउँदैन हौ यहाँ चाहिँ।